हेलो सम्पूर्णमा नमस्कार। आजको हाम्रो विषयवस्तु रहेको छ शिक्षक सेवा आयोगको अन्तर्वार्ता सम्बन्धी केही जानकारीहरू लिएर आएको छु मैले। अहिले भर्खरै शिक्षक सेवा आयोगले प्राथमिक तहको तृतीय श्रेणीको दोस्रो पत्रको लिखित परीक्षाको नतिजाहरू सुदूरपश्चिम प्रदेशदेखि प्रदेशगत जिल्लाहरूका नतिजाहरू चाहिँ प्रकाशन गर्ने क्रममा रहेको छ। यस नतिजाबाट सफल हुनुहुने सम्पूर्ण शिक्षक साथीहरूमा हार्दिक बधाई दिँदै अब आउने अन्तर्वार्ता, यस माघ महिनाको अन्तिमदेखि सुरु हुन गइरहेको अन्तर्वार्ता कसरी आफू अन्तर्वार्तामा सफल हुने, कसरी अन्तर्वार्ता दिने, अन्तर्वार्तामा जाँदाखेरि के के गर्नुपर्छ, अन्तर्वार्ता जानु अघि के गर्नुपर्छ, अन्तर्वार्तामा पछि के गर्नुपर्छ, कस्ता खालका चाहिँ डकुमेन्टहरू लिनुपर्छ र आफू कसरी शारीरिक मानसिक रूपमा चाहिँ तयार हुनुपर्छ भन्ने कुराको विषयमा मैले आज आफूले भोगेका कुराहरू सहितको आफ्नो अनुभवका कुराहरू म यहाँनिर सेयर गर्न गइरहेको छु। सम्पूर्ण साथीहरूले मेरो यो युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र अबको हाम्रो विषय रहेको छ शिक्षक सेवा आयोगको अन्तर्वार्ता सम्बन्धी जानकारी। यो विषय लिएर आएको छु मैले अहिले। यो भिडियो एक पटक पनि तपाईहरुले स्किप नगरिकन हेरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र यो अन्तर्वार्ता दिनु अघि के गर्नुपर्छ भनेर मैले अन्तर्वार्तामा जानु अघि है, अन्तर्वार्तामा जानु अघि र पछि गरेर मैले खण्ड क भनेर यसरी खण्ड ख गरेर मैले चाहिँ छुट्याएको छु। यहाँनिर हजुरहरूले यो भिडियोलाई एकपटक पनि स्किप नगरिकन हेरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। तपाईहरुको चाहिँ महत्त्वपूर्ण विषय रहनेछ तपाईहरुको लागि है। यो विषयलाई चाहिँ हेर्नुहुन म अनुरोध गर्दछु। अब हामी सुरु गरौँ शिक्षक सेवा आयोगको अन्तर्वार्ता कसरी दिने भन्ने कुरामा। यहाँनिर आएको छ खण्ड कमा, हेर्नुहोस् है। खण्ड कमा चाहिँ के भन्यो, अन्तर्वार्ता दिन जानु अघि है, अन्तर्वार्तामा जानु अघि विशेष ध्यान दिनुपर्ने कुराहरू। अघि चाहिँ के गर्नुपर्छ त अब है, तपाईहरुलाई आजैदेखि चाहिँ अब तपाईहरुले एउटा तयारी गर्नु पर्यो है, अन्तर्वार्ताको पनि तयारी गर्नु पर्यो। आफू कसरी अब्बल साबित गर्ने, 0.5 नम्बर 0.1 नम्बरले पनि हामी पछि पऱ्यौँ भने तपाईहरुले रोजेको विद्यालयमा नपर्न सक्नुहुनेछ, स्थानीय तहमा नपर्न सक्नुहुनेछ, घर अपायक ठाउँमा चाहिँ पर्नुभयो भने समस्या आउन सक्छ। त्यसले गर्दा तपाईहरुले अब्बल साबित गर्नको लागि चाहिँ कसरी ध्यान दिनुपर्छ भन्ने कुराहरू यहाँनिर लेखिएको छ। खण्ड कमा चाहिँ के भन्यो भने अन्तर्वार्तामा जानु अघि विशेष ध्यान दिनुपर्ने कुराहरू भनेर भन्यो। यहाँनिर अब महत्त्वपूर्ण कुरा के हुन् त, अब अन्तर्वार्तामा जानु अघि तपाईँ हामीले ध्यान दिनुपर्ने कुरा के हुन् त भन्ने कुरा चाहिँ यहाँनिर हेर्नुपर्ने छ। यो मैले आफूले अन्तर्वार्ता दिएको मैले यहाँनिर सेयर गर्न गइरहेको छु र यो अन्तर्वार्तामा तपाईँहरूले मलाई लाग्छ एकदमै अब्बल साबित गर्नुहुनेछ भन्ने पनि मैले विश्वस्त लिएको छु। र यहाँनिर नम्बर 1मा हेरौँ। नम्बर 1मा के भन्यो भने आफ्नो स्वास्थ्यको हेरचाह। ल हेर्नुहोस् है, सुरुमा चाहिँ आफ्नो स्वास्थ्यको हेरचाह गर्नुहोस्। तपाईँहरू जानु अगाडि तपाईँहरू चाहिँ अन्तर्वार्ता दिनु जानु अगाडि तपाईँहरूले चाहिँ आफ्नो स्वास्थ्यलाई ख्याल गर्नु भएन भने तपाईँहरू जस्तै बिरामी परेर होइन, बिरामी परेर आवाज राम्रो आउँदैन भने, बिरामी परे के आउँदैन रे, आवाज राम्रो आउँदैन, तपाईँहरूको स्वर चाहिँ नि राम्रो नआउन सक्छ, भद्दा स्वर हुन सक्छ है। रुगाखोकीले यहाँनिर भने रुगाखोकीले वातावरण बिग्रिन सक्छ, बिगार्न सक्छ। अब रुगाखोकी भएर खोकी लाग्ने, भित्र बोल्दा बोल्दै अट्किने होइन, अड्डिने, त्यसपछि गएर तपाईँ चाहिँ बोल्दा बोल्दै खोकी लाग्ने, रुगा लाग्ने, हाच्छिउँ लाग्ने जस्तो खालको त्यस्तो टाउको दुख्ने होइन, रिङ्गाटा लाग्ने हुनसक्छ। त्यसले गर्दा सर्वप्रथम त तपाईँहरू के हुनु पर्यो भन्दाखेरि स्वास्थ्यको हेरचाह गर्नुहोस्, स्वास्थ्य नबिगार्नुहोस् है। अबको एक महिनासम्म तपाईँहरू जसरी पनि यसको अन्तिमसम्म तपाईँहरूले चाहिँ राम्रोसँग स्वास्थ्यको ख्याल गर्नुहोस्। चिसो समय छ, सर्वप्रथम त तपाईँहरूले आफ्नो स्वास्थ्यलाई ठिक ठाउँमा राख्नुहोला, म यो अनुरोध गर्न चाहन्छु। स्वास्थ्यले गर्दा पनि तपाईँहरूको चाहिँ त्यहाँको वातावरण बिगार्न सक्छ। र त्यसै गरी अब नम्बर 2 मा रहेको छ ड्रेस। अब ड्रेस कसरी लगाउने भन्दाखेरि म यहाँनिर तपाईँहरूलाई भन्न गइरहेको छु। ड्रेस कसरी लगाउने भन्दाखेरि सफा लगाउने है, सफा लगाउने, चिटिक्क परेका है, प्रेस लगाएका, तर के त पुराना भए पनि हुने र नयाँ भए पनि हुने भनेको छ है।
तपाईहरुसँग पुराना भए पनि हुन्छ, पुरानो ड्रेसहरू भए पनि हुन्छ, नयाँ भए पनि हुन्छ, तर के हुनु पर्यो, सफा हुनु पर्यो, धोएको हुनु पर्यो, चिटिक्क परेको हुनु पर्यो, प्रेस लगाएको हुनु पर्यो है। तपाईहरुले धोएर प्रेस लगाएको हुनु पर्यो। र अर्को भनेको छ यहाँनिर आफ्नो विद्यालयको ड्रेस पनि राम्रो हुन्छ भने अब तपाईहरुको विद्यालयमै अध्यापनरत हुनुहुन्छ, तपाईहरु शिक्षक हुनुहुन्छ, निजी स्रोतमा अथवा अस्थायी करार राहतमा हुनुहुन्छ भने तपाईहरुले के गर्न सक्नुहुनेछ त भन्दाखेरि विद्यालयको ड्रेस पनि आफ्नै ड्रेस, विद्यालयकै ड्रेस धोएर धोइ पखाली गरेर तपाईहरुले चाहिँ राम्रोसँग प्रेस लगाएर त्यही ड्रेस लगाएर जाँदा पनि अति उत्तम हुन्छ है। कतिपय साथीहरूले त्यो नलगाएर अर्को ड्रेस लगाएर पनि जानुहुन्छ, तर अर्को लगाए पनि केही पनि हुँदैन। फर्मल ड्रेसमा जानुस् है, फर्मल ड्रेसमा जानुस्, भद्दा ड्रेसमा नजानुस्, फर्मल ड्रेसमा जानुस्। र तपाईहरुले विद्यालयकै ड्रेस छ भने त्यही हाम्रो शिक्षकको ड्रेस लगाएर जानुस्, प्रेस लगाएर है, चिटिक्क पारेर चाहिँ जानुस्, फर्मल ड्रेस लगाएर जानुहोला। यो चाहिँ मैले ड्रेसको बारेमा चाहिँ जानकारी दिएँ। अब कपाल भने यहाँनिर हेर्नुहोस् है, अब कपाल कस्तो हुनुपर्छ भन्दाखेरि कपाल ठिक्कको बनाउने है, ठिक्कको बनाउने, कपाल चाहिँ ठिक्कको बनाउने, धेरै छोटो नबनाउने है, कपाल चाहिँ ठिक्कको बनाउनु पर्छ, धेरै छोटो नबनाउने। कपाल अन्तर्वार्तामा जानु एक हप्ता अगाडि नै काट्नुपर्छ भने यहाँनिर हेर्नुहोस् है। किनभने तपाईँहरूले धेरै छोटो बनाउनु भयो, उत्तिखेरै अब इन्टरभ्यूमा जानु अघिल्लो दिनमै काट्नुभयो, चिटिक्क पर्नुभयो भने यो मान्छेले भर्खरै हिजो मात्रै काटेको हो क्या यो इन्टरभ्यूको लागि, अगाडि पछाडि त उसको चाहिँ नि कपाल त्यति ख्याल नगरेको देखियो भन्ने उसले बुझ्दछ। त्यसले गर्दा तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि धेरै छोटो नबनाउनको लागि अथवा धेरै लामो त बनाउनै भएन, धेरै छोटो नबनाउनको लागि तपाईँले के गर्नु पर्यो भने अन्तर्वार्ता जानु अघि लामो कपाल छ भने तपाईँले एक हप्ता अगाडि छोटो बनाएर काट्नुहोस्, एक हप्ता अगाडि नै काट्नुहोस् है। काटेपछि के हुन्छ भन्दाखेरि त्यो एक हप्तापछि चाहिँ लेभलमा आउँछ, ठिक्कको हुन्छ। यसरी चाहिँ जानु होला। अब यहाँ के भने मिस म्याडमहरूले कपाल है, कपाल कोरीबाटी गरेर जानु होला। त्यो कपाल छोडेर यता छोडेर उता स्ट्रेट गरेर कपाल बिग्रिन्छ भनेर त्यसरी चाहिँ हुँदैन। तपाईँले कपाल कोरीबाटी गरेर जानु होला है। त्यसपछि भन्यो कपालमा बढी रातो नबनाउने है, कपालमा बढी रातो बनाउने, विभिन्न रङहरू लगाउने, रातो बनाउने है, त्यस्तो खालको नगर्नु होला तपाईँहरूले। यसरी चाहिँ जानुपर्दछ इन्टरभ्यूमा जाँदाखेरि कपाल चाहिँ त्यस्तो हुनुपर्दछ भनेर चाहिँ बुझ्नु होला। र त्यसै गरी यहाँनिर के भन्यो भन्दाखेरि हातमा नङ छ भने काट्ने भन्यो। यहाँनिर हातमा चाहिँ के छ त नङ छ, तपाईँको हातमा चाहिँ नङ आयो, लामो लामो नङ छ भने त्यो काट्नुहोस् तपाईँहरू है। हातमा नङ छ कि छैन त्यो नङ अहिले बरु पछि तपाईँहरूले जे गरे पनि अब तपाईँहरूको स्वेच्छा, खासमा चाहिँ विद्यालयमा तपाईँहरू बस्दाखेरि चाहिँ त्यसरी नङहरू पाल्नु उचित चाहिँ होइन। त्यसले गर्दा नङ छ भने तपाईँले हातको नङहरू चाहिँ काटिहाल्नुहोस्, त्यो हातको नङहरू पनि काट्ने, त्यसरी त्यसलाई पनि ख्याल गर्नुहोला। किनभने तपाईँहरूको सबै स्ट्रक्चरहरू हेरेर शिक्षक हुन लायक तपाईँ चाहिँ नि तपाईँमा हुनुपर्ने गुण छ कि छैन सबै चाहिँ नि उनीहरूले चाहिँ अब्जर्भेसन गर्ने भएको कारणले गर्दा यसलाई पनि विशेष ख्याल गर्नुहोला। र अर्को भन्यो ड्रेस चाहिँ के हुनुपर्छ त भन्दाखेरि सादा ड्रेससँगै जाने है, सादा ड्रेससँग जाने। त्यसपछि जुत्ता र बेल्ट पनि सादा हुनु पर्यो, बेल्ट पनि सादा हुनु पर्यो, त्यो झिलमिल टाइपको है, अलिकति उत्ताउलो टाइपको चाहिँ नि तिनी कपडाहरू ड्रेसहरू नलगाउने, जुत्ता पनि भद्दा टाइपको जुत्ताहरू नलगाउने, बेल्ट पनि सादा हुनुपर्छ है, लेदरको लगाउनुहोस्, जुत्ता पनि लेदरको लगाउनुहोस् है, पोलिस गरेर जानुहोस्। त्यसपछि गएर जुत्ता रातो वा कालो जे भए पनि हुन्छ, रातो अथवा कालो कालो भए पनि हुन्छ, तपाईँलाई त्यसले केही फरक पार्दैन। तर के हुनु पर्यो भन्दाखेरि जुत्ता चाहिँ फर्मल हुनु पर्यो, सादा लगाउने भनेर चाहिँ भन्ने। अर्को खालको है कपडाको लगाए पनि सादा लगाउनुहोस्, तर त्यत्रो माथि माथिसम्म सोल उठेको त्यस्तो खालको नलगाउनुहोस्। चप्पल लगाउँदाखेरि चाहिँ म्याडमहरूले पनि सादा चप्पल लगाएर जाने, त्यस्तो खालको धेरै माथिसम्म है उठेको अथवा दबेको त्यस्तो खालको चप्पलहरू लगाउनु उचित हुँदैन। तपाईँहरूको फर्मालिटी, तपाईँहरूमा शिक्षकमा हुनुपर्ने गुणहरू, अनुशासित कुराहरू सबै हेर्ने भएको कारणले गर्दा पनि यो कुरालाई ख्याल गर्न जरुरी देखिन्छ। अर्को आएको छ यहाँनिर चाहिँ अब यहाँनिर भनेको छ मिस म्याडमहरू, जस्तै मिस म्याडमहरूले कतिपयहरूले भद्दा साडीहरू लगाउने, अर्को अन्य अन्य खालको चाहिँ नि विभिन्न रङका कपडाहरू लगाउने हुने भएको कारणले गर्दा तपाईँहरूले चाहिँ साडीमा जाँदा राम्रो, जस्तै स्कुलको ड्रेसको साडी छ भने त्यसलाई चाहिँ धोएर चिटिक्क बनाएर चाहिँ आफ्नो चाहिँ के गर्नुहोस् त भन्दाखेरि स्कुलकै ड्रेसको साडीमा जानुहोस्, त्यो एकदमै अति उत्तम हुन्छ। अन्य अन्य कपडाहरू लगाउनुभन्दा पनि यसलाई विशेष ख्याल गर्न मैले चाहिँ अनुरोध गरेँ। यसरी चाहिँ जानुहोला। र अर्को कुरा यहाँनिर के आएको छ भन्दाखेरि घडी। यदि अब सरहरूको के हुन्छ भन्दाखेरि अहिले चाहिँ हाम्रो सरहरूले कतिपय सरहरूले चाहिँ ठुलो ठुलो घडीहरू लगाउने, यत्रो यत्रो माथि चाहिँ टाउको भएको घडीहरू लगाउने होइन, अलिक भद्दा टाइपको त्यस्तो खालको लगाउनुहुन्छ। त्यस्तो खालको घडीहरू लगायो भनेपछि अलिकति अब्जर्भेसनले त्यहाँ भएका तिनजना जो चाहिँ नि अन्तर्वार्ताकार हुनुहुन्छ उहाँहरूले हेराइ अलिकति त्यस्तो खालको दृष्टिकोणमा जान सक्छ है। त्यसले गर्दा घडी लगाएपछि सानो लगाउनुहोस्, चेनवाला अथवा फितावाला जे भए पनि लगाउनुहोस्, सानो लगाउनुहोस्, चिटिक्क परेको सादा घडी लगाएर जानुहोस् है। सादा भए सादा लगाएर जानुहोस्, नभए नलगाउँदा पनि हुन्छ है। तपाईँहरूसँग छैन भने, यदि अब त्यस्तो खालको चाहिँ घडी छैन भने नलगाए पनि हुन्छ, तर भद्दा खालको घडी लगाएर चाहिँ जानु भएन। यो कुरा चाहिँ तपाईँहरूले विशेष ख्याल गर्नुहोला। यस्ता सानातिना कुराहरूले गर्दा चाहिँ के हुन्छ त, तपाईँहरूको इन्टरभ्यू राम्रो नहुन सक्छ है। 0.1 नम्बरले पनि फरक पर्ने भएको कारणले गर्दा विशेष ध्यान दिन मैले अनुरोध गरेँ। अर्को कुरा के रहेको छ भन्दाखेरि कोट हैन, कोट तपाईँहरूले कोट लगाउने, पुरुष हाम्रो चाहिँ साथीहरूले कोट टाई लगाउने भए लगाउनुहोस् है। अब कोट टाई छ हैन भने अब स्कुलकै ड्रेसको कोट टाई छ अथवा अन्यको कोट टाई छ भने कोट र टाई लगाउनुहोस् हैन। नलगाए पनि केही हुँदैन, केही फरक पर्दैन। तपाईँको लगाउनु नलगाए पनि त्यस्तो खालको कोट र टाई लगाउनै पर्छ भन्ने छैन है। तपाईँहरूले नलगाए पनि केही फरक पनि पर्दैन, तर कोट टाई छ म लगाउँछु भन्नुहुन्छ भने तपाईँहरूले लगाउँदा पनि हुन्छ। तर यहाँनिर के भन्यो भन्दाखेरि ढाका टोपी लगाउनुहोस् राम्रो हुन्छ। ल हेर्नुहोस् है, किनभने ढाका टोपी नलगाउनुहोस्, हेर्नुहोस् है, किनभने म के भन्छु भने तपाईँहरूलाई अब कतिपयको के हुन्छ भन्दाखेरि ढाका टोपी नलगाउँदाखेरि पनि हुन्छ, केही फरक पर्दैन है। तर कोट र टाई नलगाउँदा केही फरक पर्दैन तपाईँहरूलाई, अलिक ढाका टोपीले चाहिँ के गर्छ त फरक पार्न सक्छ। किनभने ढाका टोपी भनेको हाम्रो चाहिँ के हो त नेपालीपन झल्काउँछ यसले है, नेपालीपन झल्काउँछ। त्यसले गर्दा नेपालीपन झल्किने भएको कारणले गर्दा नेपालको हाम्रो यो ढाका टोपी भएको कारणले गर्दा चाहिँ ढाका टोपी तपाईँहरूले अनिवार्य लगाउनुहोस्, म चाहिँ त्यो भन्न चाहन्छु है। अन्य साथीहरूले चाहिँ अन्य अन्य सल्लाह सुझाव दिनुहुन्छ होला, तर ढाका टोपी चाहिँ तपाईँहरूले अनिवार्य लगाउनुहोस्, किनभने यसले नेपालीपन झल्काउँछ है। कोट र टाई नलगाए पनि हुन्छ, तपाईँहरूसँग छैन नबनाउनुहोस्, केही फरक पर्दैन, तर तपाईँहरूसँग ढाका टोपी लगाउनुहोस्। ढाका टोपी लगायो भने नेपालीपन झल्क्यो भने तपाईँहरूको चाहिँ नि होइन, अब शिक्षकमा हुनुपर्ने गुण चाहिँ यो पनि हो, नेपालीपन झल्किने टाइपको छ, ठिक छ भन्ने खालको चाहिँ अब्जर्भेसनहरूले हेर्नुहुन्छ, त्यसलाई पनि विशेष ख्याल गर्नुहोला। अब त्यसै गरी अर्को नम्बरमा रहेको छ यहाँनिर चाहिँ अर्को रहेको छ तपाईँहरूको यो चाहिँ नि के रहेको छ भन्दाखेरि घरमा है, घरमा प्रत्येक दिन थोरै समय आफैले डेमो परिचय गर्नुहोस्। डेमो परिचय भने के त हेर्नुहोस् है, डेमो परिचय भनेको छ यहाँनिर। डेमो परिचय भनेको के हो त भन्दाखेरि तपाईँहरूले आफै डेमो गर्ने के, तपाईँहरूले आफै के गर्ने त भन्दाखेरि डेमो गर्ने, डेमो परिचय दिनुहोस् हैन। तपाईँहरूले आफै डेमो गर्ने, घरमै बसेर तपाईँहरूले डेमो प्र्याक्टिस गर्ने भनेको हो कि यो डेमो परिचय गर्नुहोस् भनेर चाहिँ यहाँनिर बुझ्नुहोस्। अब डेमो परिचय भने चाहिँ के हो त भन्दाखेरि जस्तै यहाँनिर दिएको छ है, जस्तै यहाँनिर दिएको छ यो चाहिँ मेरो डेमो हो। यो डेमोलाई तपाईँहरूले हेर्नुहोला, प्रत्येक दिन तपाईँहरूले यसरी चाहिँ डेमो क्लास हावभावसहित गर्नुहोला है त। यहाँनिर भनेको छ सम्पूर्णमा हार्दिक नमस्कार है, तपाईँहरूले हात जोडेर यसरी सम्पूर्णमा हार्दिक नमस्कार, सबैतिर हेरेर तपाईँहरूले त्यहाँ तिनजना अन्तर्वार्ताकार हुनुहुन्छ, तिनजना अन्तर्वार्ताकारमा है एउटा चाहिँ विषयगत हुनुहुन्छ, एउटा चाहिँ शिक्षा सम्बन्धी हुनुहुन्छ त्यहाँनिर, एउटा चाहिँ अन्य अन्य विषय सम्बन्धी र अलिकति त्यो विज्ञहरूमध्येको पनि अलिक विज्ञ हुनुहुन्छ, उहाँहरू तिनजना हुनुहुन्छ। यसरी ध्यान दिनु होला। सबैलाई के गर्ने त सर्वप्रथम सम्पूर्णमा हार्दिक नमस्कार भन्ने है, धेरै बोल्नु पर्दैन, सम्पूर्णमा हार्दिक नमस्कार मिठो बोल्नु होला। मेरो नाम है, मेरो नाम टेकेन्द्र राणा हो, मैले यहाँनिर आफ्नो परिचय दिएको छु, टेकेन्द्र राणा हो। मेरो स्थायी ठेगाना यसरी भन्नु होला, मेरो स्थायी ठेगाना जाजरकोट शिवालय गाउँपालिका वडा नम्बर 1 सिस्ने हो है, ठेगाना यसरी भन्नु होला, सिस्ने हो। त्यसपछि तपाईँहरूले यो भनिसकेपछि के भन्ने, मेरो शैक्षिक योग्यता अरू दुनियाँ भन्नु पर्दैन तपाईँहरूले, मेरो शैक्षिक योग्यता प्लस टूमा मेजर नेपाली विषय हो है, प्लस टूमा मेरो चाहिँ के हो त नेपाली विषय हो। तपाईँहरूले हात चाहिँ तल नझार्नु होला है साथीहरू। प्लस टूमा मेरो नेपाली मेजर नेपाली विषय हो है, र नेपाली विषय हो र प्लस टूमा आइएससी पनि गरेको छु, आइएससी पनि गरेको छु। बिएडमा मेजर गणित लिएर है, बिएडमा मेजर गणित लिएर अहिले तेस्रो वर्षमा अध्ययनरत छु है, तेस्रो वर्षमा के छु त अध्ययनरत छु, धन्यवाद भनेर यसरी तपाईँहरूले परिचय खण्डमा चाहिँ यो भन्नु, तपाईँहरूले यो डेमो हो, तपाईँहरूले प्रत्येक दिन चाहिँ सम्पूर्णमा हार्दिक नमस्कार, मेरो नाम टेकेन्द्र राणा हो, मेरो स्थायी ठेगाना जाजरकोट शिवालय गाउँपालिका वडा नम्बर 1 सिस्ने हो। मेरो शैक्षिक योग्यता प्लस टूमा मेजर नेपाली हो विषय हो र प्लस टूमा आइएससी पनि गरेको छु। बिएडमा मेजर गणित लिएर अहिले तेस्रो वर्षमा अध्ययनरत छु, धन्यवाद भनेर चाहिँ यसरी तपाईँहरूले आफ्नो चाहिँ डेमो त्यहाँनिर चाहिँ दिनुहुनेछ। तपाईँहरूले आफ्नो डेमो चाहिँ प्रत्येक दिन चाहिँ तपाईँहरूले यो प्र्याक्टिस गरिराख्नु होला। यो भनिसकेपछि धन्यवाद भनिसकेपछि बल्ल तपाईँहरूले हात चाहिँ तल झार्नु होला र त्यसपछिको अन्तर्वार्तामा चाहिँ प्रश्न उत्तर खण्डमा चाहिँ तपाईँहरूले हात नमस्कार गरिराख्नु पर्दैन। यहाँनिर चाहिँ भयो के भयो त भन्दाखेरि तपाईँहरूको यो परिचय डेमो परिचय चाहिँ तपाईहरुले हरेक दिन तपाईहरुले चाहिँ के गर्नु पर्ला त डेमो परिचय गर्नु पर्दछ भनेर चाहिँ यहाँनिर ध्यान दिनु होला। त्यसपछि आयो यहाँनिर के आयो त भन्दाखेरि अन्तर्वार्ताको दिन हैन, अन्तर्वार्ताको दिन यहाँ के भयो, माथिका सबै कुरा ख्याल गर्दै अब त्यो अन्तर्वार्ताको दिनमा चाहिँ अब अगाडि तपाईहरुले अन्तर्वार्ता दिन जाँदाखेरि अगाडि त्यो पुरै ध्यान दिनु पर्यो, हरेक दिन तपाईहरुले त्यो गरिराख्नु पर्यो। अब अन्तर्वार्ताको दिन चाहिँ के गर्नु पर्यो, माथिका यी सबै कुराहरूलाई ख्याल गर्दै है एउटा डकुमेन्ट अथवा क्लियर ब्यागमा, क्लियर ब्याग हुन्छ एउटा डकुमेन्ट राख्ने, त्यो क्लियर ब्यागमा चाहिँ आफ्ना सबै सक्कली र एक प्रति फोटोकपी हैन, सक्कलीलाई चाहिँ क्लियर ब्यागमा राख्नु होला। आफ्नो सक्कली डकुमेन्टलाई चाहिँ के गर्ने त, आफ्नो सक्कली डकुमेन्ट पनि लिनुपर्छ है साथीहरू, आफ्नो सक्कली डकुमेन्टलाई चाहिँ क्लियर ब्यागमा राख्नु होला है, आफ्नो क्लियर ब्यागमा राख्नु होला भने एक प्रति फोटोकपी गर्नु होला, भएको डकुमेन्टहरूको तपाईँहरूको फोटोकपी गर्नु होला। र जुन फोटोकपीलाई चाहिँ के गर्ने त, यहाँनिर टियो साथीहरू, जुन फोटोकपीलाई चाहिँ के गर्ने त भन्दाखेरि जुन फोटोकपीलाई के गर्ने त भन्दाखेरि तपाईँहरूले चाहिँ एक प्रति जो चाहिँ फोटोकपी हुन्छ है, एक प्रति चाहिँ जुन फोटोकपी हुन्छ त्यो फोटोकपीलाई चाहिँ तपाईँहरूले के गर्नु पर्ला त भने त्यो फोटोकपीलाई चाहिँ तपाईँहरूले के गर्नु पर्ला भन्दाखेरि रेकर्ड फाइलमा हेर्नुहोस् है, रेकर्ड फाइलमा राख्ने, त्यो रेकर्ड फाइल जुन हुन्छ त्यसमा चाहिँ फोटोकपी गरेको राख्ने, अन्तर्वार्ताको दिनमा तपाईँले यो रेडी बनाउने, फोटोकपी गरेर राख्ने र एक प्रति चाहिँ सक्कली डकुमेन्टलाई चाहिँ के गर्ने त भन्दाखेरि क्लियर ब्यागमा चाहिँ राख्ने, क्लियर ब्यागमा राख्ने। र त्यसै गरी +2 है, +2 र माथिल्लो योग्यताका डकुमेन्ट है, माथिल्लो योग्यताका डकुमेन्ट र प्रवेश पत्र लिएर 1 घन्टा अगाडि नै अन्तर्वार्ता स्थानमा पुग्ने तपाईँहरू है, 1 घन्टा अगाडि नै पुग्ने अन्तर्वार्ता स्थानमा चाहिँ एउटामा चाहिँ के गर्ने त भन्दाखेरि क्लियर ब्यागमा चाहिँ आफ्नो एउटा डकुमेन्ट राख्ने क्लियर ब्याग हुन्छ, त्यहाँ सक्कली डकुमेन्टहरू क्लियर ब्यागमा राख्ने आफ्ना सक्कली डकुमेन्टहरू सबै भने एक प्रति फोटोकपी गरेर त्यो फोटोकपी डकुमेन्टलाई चाहिँ रेकर्ड फाइलमा राख्ने, रेकर्ड फाइलमा राखेर +2 का डकुमेन्ट र माथिल्लो शैक्षिक योग्यताका डकुमेन्टहरू तपाईँसँग छन् भने माथिल्लो शैक्षिक योग्यताका डकुमेन्टहरू त्यसमा राखेर है प्रवेशपत्र पनि एक प्रति चाहिँ प्रवेशपत्र त्यो चाहिँ फोटोकपी रेकर्ड फाइलमा चाहिँ राखेर तपाईँहरू चाहिँ 1 घन्टा अगाडि, हेर्नुहोस् है साथीहरू, 1 घन्टा अगाडि तपाईँहरू कहाँ पुग्ने त भन्दाखेरि 1 घन्टा अगाडि नै अन्तर्वार्ता स्थानमा पुग्ने, अन्तर्वार्ता कार्यालयमा पुग्ने, 1 घन्टा अगाडि नै पुग्नु होला। किन 1 घन्टा अगाडि पुग्ने भन्नुहुन्छ भने अब यहाँनिर हेर्नुहोस्, 1 घन्टा अगाडि किन पुग्ने भन्दाखेरि एउटा वैयक्तिक विवरण फारम भर्नुपर्छ त्यहाँनिर है, भरेर बुझाउनु पर्ने हुन्छ। तपाईँहरूले एउटा आफ्नो वैयक्तिक विवरण फारम भर्नुपर्ने हुन्छ, त्यसैले गर्दा तपाईँहरू 1 घन्टा अगाडि पुग्नुहोला। र त्यहाँनिर एउटा चाहिँ वैयक्तिक विवरण फारम बुझाउने है, बुझाउने र आफ्नो आफ्नो डकुमेन्टलाई एक प्रति फोटोकपी गरेर होइन, गरेर रेकर्ड फाइलमा राखेर वैयक्तिक विवरणसँगै बुझाउने। जो हामीले पहिला एक प्रति जो चाहिँ आफ्नो डकुमेन्टहरूलाई जो फोटोकपी गरेका हुन्छौँ, सक्कली डकुमेन्ट बुझाउनु पर्दैन, फोटोकपी गरेको डकुमेन्ट चाहिँ हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि त्यो रेकर्ड फाइलमा राखेको डकुमेन्टलाई वैयक्तिक विवरण फाइल भरेर होइन, वैयक्तिक विवरण फारम भरेर त्यो फारमलाई चाहिँ त्यसै फाइलमा चाहिँ एट्याच गरेर तपाईँहरूले चाहिँ के गर्ने त त्यहाँ बुझाउने ठाउँमा कार्यालयमा बुझाउने अन्तर्वार्ताभित्र जानुभन्दा अगाडि। र सक्कली डकुमेन्टको फाइल आफूसँगै राख्ने र भित्र बोलाएको खण्डमा चाहिँ भित्र जाँदा लिएर जाने आफूसँगै। ल यो पहिला पछि चाहिँ तपाईँहरूलाई ल आउनुहोस् भनिसकेपछि तपाईँहरू भित्र जाँदाखेरि चाहिँ त्यो जो सक्कली डकुमेन्टको चाहिँ तपाईँहरूसँग जो चाहिँ नि क्लियर ब्याग छ त्यसलाई चाहिँ बोकेर तपाईँहरू समातेर चाहिँ त्यसलाई कहाँ जाने त भित्र जाने बोलाएको खण्डमा। तर न चाहिँ नि के भन्छ, तर तपाईँको फोटोकपी गरिएको जो चाहिँ डकुमेन्ट हुन्छ त्यसलाई चाहिँ वैयक्तिक विवरण फारममा पहिले नै भित्र गइहाल्छ र सकल डकुमेन्टहरू तपाईँहरूले समात्ने र बोलाएको खण्डमा त्यो लिएर भित्र जानुपर्ने हुन्छ। यसरी बुझ्नुहोला, एकदम महत्त्वपूर्ण तपाईँहरूलाई चाहिँ मैले जानकारी गराइरहेको छु कसरी तपाईँहरूले आफ्नो अन्तर्वार्तालाई चाहिँ सफल बनाउने, उत्कृष्ट बनाउने भन्ने कुरा चाहिँ यहाँनिर लेखेको छु। अब हेर्नुहोस् है, अब बाहिर पालो कुर्ने, हेर्नुहोस् है, अब के गर्ने त बाहिर पालो कुर्ने, तपाईँहरू त्यहाँ चाहिँ आत्तिने, त्यहाँ चाहिँ कतिखेर आउँछ भनेर चाहिँ हडबडाउनु पर्दैन। बाहिर अब पालो कुर्ने, बाहिर आएर पालो कुर्ने, नाम आएपछि जाने तरिकाले शान्त भएर बस्ने, मानसिक रूपमा तयारी हुने है, मानसिक रूपमा मैले अन्तर्वार्ता दिनु छ, मैले राम्रो बनाउनु छ भनेर चाहिँ अन्तर्वार्ता मानसिक रूपमा तयारी हुने, नडराउने है, नडराउने। त्यसपछि चाहिँ आत्मबल बढाउने, तपाईँहरू ढुक्क भएर दिन्छु भनेर विश्वस्त हुने है, म ढुक्क भएर दिन्छु है। तर अरू दुनियाँका मान्छेका चाहिँ कुरा कति पनि नसुन्ने, यो कुरालाई ध्यान दिनुहोस् है। अरू मान्छे, अरू ती दुनियाँ मान्छेका कुराहरू त्यहाँ सुन्नुपर्ने आवश्यक छैन। मान्छेका मुखनिर जाने है, मान्छेको मुखनिर जाने, कस्तो होला के होला भनेर अरू दुनियाँका कुरा कति पनि नसुन्ने, यो कुरालाई ध्यान दिनुहोस् है। मैले यहाँ ल यो कुरालाई ध्यान दिनुहोस्। त्यहाँ गइसकेपछि तपाईँले म आफ्नो इन्टरभ्यूलाई म राम्रो बनाउँछु, म पूर्ण रूपमा म तयारी भएर आएको छु है, त्यसले गर्दा म अरूका कुरा सुन्नु पनि छैन, मलाई केही पनि छैन, म मानसिक रूपमा पूर्ण रूपमा म ठिक छु, शारीरिक रूपमा म पूर्ण रूपमा ठिक छु है भन्ने आफू शान्त भएर बस्ने, कसैका कुरा पनि नसुन्ने, तपाईँको आत्मबल बढाउने, म मजाले ढुक्क भएर दिन्छु भन्ने कुरालाई चाहिँ ध्यान दिने, त्यसरी विश्वस्त हुने। अरू दुनियाँका कुरा त्यहाँ सुनेर यो हुन्छ त्यो हुन्छ भन्ने कुरा नसुन्नुहोस्, त्यसले गर्दा तपाईँहरूको चाहिँ मनोबललाई गिराउने कतिपय त्यस्ता खालका साथीहरू हुन सक्छन् त्यहाँनिर, त्यो कुरा पनि ध्यान दिनु होला। तपाईँ आफै चाहिँ सक्षम भएर बस्नु होला। र अर्को कुरा यहाँनिर के छ भन्दाखेरि अर्को कुरा आयो नाम। नाम आएपछि चाहिँ के गर्ने त भन्दाखेरि नाम आएपछि तोकेको कोठा नम्बर बाहिर जाने, त्यहाँ कोठा नम्बर यतिमा जानुस् भनेर 2 नम्बर 3 नम्बर 4 नम्बर भनेर तोकेको हुन्छ, त्यो कोठा नम्बरमा जाने, बाहिर जाने, त्यहाँ कोठा नम्बरमा तोकेको कोठा नम्बर बाहिर त्यहाँनिर जाने, उभिने। उभिसकेपछि त्यहाँ एकजना वा दुईजना बस्नु भएको हुन्छ भने यहाँनिर है, एकजना अथवा दुईजना मान्छे त्यहाँनिर बस्नुभएको हुन्छ, एकजना अथवा दुईजना साथीहरू त्यहाँनिर बस्नुभएको हुन्छ। उहाँहरूलाई चाहिँ के गर्ने त नमस्कार गर्ने, एकचोटि नमस्कार मात्रै गर्ने, नमस्कार गर्ने। त्यसपछि नमस्कार गरिसकेपछि त्यहाँनिर बस्नु भन्नुहुन्छ, बस्ने र आफ्ना डकुमेन्ट दिनुहोस् भन्नुहुन्छ। उहाँहरूले दिइसकेपछि उहाँहरूले रुजु गराउने, रुजु गराउने ठाउँ हो त्यो बाहिर एकछिन, त्यहाँनिर रुजु गराइसकेपछि तपाईँहरूले एकछिन रुजु गराउने, त्यहाँनिर बस्ने र भित्रबाट सकिएर बाहिर आएपछि अर्को एकजना साथी भित्रबाट अन्तर्वार्ता सकिएर बाहिर आउनुभयो भने आफू के गर्ने त आफू बिस्तारै जाने, तर के गर्ने तर ढोकालाई बिस्तारै चाहिँ खोलेर, ढोकालाई बिस्तारै खोलेर है, बिस्तारै ढोकालाई बिस्तारै खोलेर म भित्र आउन सक्छु अथवा may I come in sir है, may I come in sir अथवा चाहिँ म भित्र आउन सक्छु भन्ने भनिसकेपछि भित्रबाट चाहिँ के आउँछ त भन्दाखेरि आउनुहोस् अथवा कम इन सर भन्नुभयो भने अथवा कम इन म्याम भन्नुभयो भने चाहिँ भित्र आउनुहोस् भनिसकेपछि तपाईँहरू चाहिँ के गर्ने त भित्र जाँदा, अब भित्र जाँदा हतार हतार नगर्ने है साथीहरू, भित्र जाँदा हतार हतार नगर्ने होइन। भित्र जाँदाखेरि के गर्ने त ढोका बिस्तारै चुक्कुल नलगाउने तर बन्द गर्ने है, चुक्कुल लगाउनु पर्दैन तपाईँहरूले, बिस्तारै चाहिँ ढोका बन्द गर्ने र कुर्सी नजिक गएर उभिने, तपाईँहरू कुर्सी नजिक गएर उभिने हो, त्यहाँ फेरि तपाईँहरूले नमस्कार भन्नु पर्दैन, कुर्सी नजिक गएर उभिने मात्रै। र उहाँहरूले बस्नुहोस् भने धन्यवाद भनेर बस्ने। अब बस्नुहोस् भनिहाल्नुहुन्छ, परायो ठाउँमा तपाईँहरूलाई वातावरण त्यहाँ सहज भएको हुन्छ, ल बस्नुहोस् सर भनिहाल्नुहुन्छ अथवा बस्नुहोस् म्याम भनिहाल्नुहुन्छ। यदि भन्नु भएन, केही समय उहाँहरू चाहिँ नि बोल्नु भएन भने तपाईँहरूले के गर्ने त भन्दाखेरि नभनेमा चाहिँ म बस्न सक्छु sir, can I sit here sir भन्ने, त्यसपछि चाहिँ उहाँहरूले सोधेर मात्रै बस्ने, त्यसै गएर थुचुक्क नबस्ने। त्यो कुरालाई चाहिँ ध्यान दिनु होला, त्यसै गएर थुचुक्कै बस्नु हुँदैन, त्यो चाहिँ अनुशासनहीन भनेर चाहिँ बुझिन्छ। र अर्को यहाँनिर के छ त भन्दाखेरि चाहिँ बस्ने बित्तिकै के गर्ने त 3जना हुनुहुन्छ है। अन्तर्वार्तामा चाहिँ कतिजना हुनुहुन्छ त जहिले पनि 3जना अन्तर्वार्ताकार हुनुहुन्छ। शिक्षक सेवा आयोगमा 3जनाको समिति हुन्छ, अन्तर्वार्ता समिति चाहिँ 3जनाको हुन्छ। अब 3जनालाई चाहिँ तपाईँहरूले के गर्ने त भन्दाखेरि बस्ने बित्तिकै है, बस्ने बित्तिकै 3जनालाई नै सरासर सरर हेर्ने, टाउको ननिहुर्ने है, टाउको निहुराउनु हुँदैन, तल तल गर्नु हुँदैन, सबैलाई हेर्ने, मजाले हेर्ने, सिधा भएर हेर्ने, हात तल नगर्ने है, हात टाउकोमा नराख्ने, त्यस्तो खालको गतिविधिहरू गर्नु हुँदैन। बस्ने बित्तिकै तिनजनालाई चाहिँ, तिनजनालाई नै पुरैलाई सबैलाई तिनजनालाई चाहिँ यसरी उहाँहरूलाई चाहिँ हेर्नुपर्छ, यसरी चाहिँ ध्यान दिनुहोला। अब आयो अन्तर्वार्तामा गएको समयमा, अब अन्तर्वार्तामा गएको समयमा सुरु हुनु, अब भित्र भयो, भित्र अन्तर्वार्ता भित्र गइसकेपछि अब के गर्ने, यो खण्डमा चाहिँ त्यो अगाडिका कुरा भयो, अहिलेसम्म अन्तर्वार्तामा त्यहाँनिर उपस्थित हुनेसम्मका कुरा भयो, एउटा खालको खण्ड भयो। अब खण्ड खमा के अन्तर्वार्तामा अब गइसकेपछि भित्र गएको समयमा चाहिँ के गर्ने त भन्दाखेरि अब सुरु गर्दाखेरि अन्तर्वार्ता सुरु गर्ने खण्ड हो यो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसको पनि के छ, एक नम्बरमा परिचय खण्ड छ, हेर्नुहोस् है, एक नम्बरमा परिचय खण्ड छ। यहाँनिर परिचय खण्डमा के गर्ने, सर्वप्रथम चाहिँ के गर्ने, सबैलाई एकैपटक नमस्कार गर्ने है, सबैलाई के गर्ने एकैपटक एकै स्वरमा चाहिँ सम्पूर्णमा नमस्कार भन्ने, यसरी मैले अघि माथि तपाईँहरूलाई डेमो देखाएको छु, त्यसरी सबैलाई के गर्ने त नमस्कार गर्ने, प्रत्येकलाई नमस्कार सर, नमस्कार सर, नमस्कार म्याम अथवा यसरी भन्नु पर्दैन, सम्पूर्णमा हार्दिक नमस्कार भनेपछि हुन्छ। सर्वप्रथम सबैलाई के गर्ने त नमस्कार गर्ने एकैपटक। त्यसपछि के भन्ने, आफ्नो नाम र ठेगाना भन्ने, आफ्नो नाम र ठेगाना भन्ने। त्यसपछि शैक्षिक योग्यता भन्ने है, +2 वा माथिल्लो शैक्षिक योग्यता भए सो समेत त्यहाँ जानकारी दिने।
है। तपाईँले अध्यापन गरेको विषय सबै चाहिँ यसमा शैक्षिक योग्यतामा आयो, त्यो कुरा भन्ने मैले माथि डेमो पनि राखेको छु। त्यसपछि यहाँनिर भनेको छ आफूले पास गरेको मेजर विषय भन्नुपर्छ है। अन्तिममा यहाँनिर के गर्नु होला भने परिचयको अन्त्यमा है आफूले सजिलो बनाउनेतिर मोड्ने। अब परिचयको अन्त्यमा तपाईँहरूलाई कुन सजिलो छ त्यसलाई चाहिँ ध्यान दिनु पर्यो है। आफूले सजिलो बनाउने अन्तर्वार्तालाई चाहिँ आफूले आफैलाई नै सजिलो बनाउने तरिका हेर्नुपर्छ। अब यहाँनिर जस्तै के भन्यो, परिचयको अन्त्यमा प्राय आफूले पास गरेको मेजर विषय है, मेजर विषय भन्ने हुनाले आफ्नो मेजर विषयमा पोख्त हुनुपर्ने, आफ्नो मेजर विषयमा पोख्त हुनुपर्छ है साथीहरू। किनभने अन्तिममा मैले यो विषय लिएर अध्ययनरत छु भनिसकेपछि अथवा मैले प्लस टूमा यो विषय अध्ययन गरेको छु भनेर चाहिँ मेरो शैक्षिक योग्यता यो भनिसकेपछि अन्तिममा उहाँहरूले त्यसो भए तपाईँ अथवा गणित भन्नुभयो भने गणितको शिक्षक हुनुहुँदो रहेछ है, गणितको शिक्षक हुनुहुँदो रहेछ, अथवा तपाईँहरूलाई चाहिँ गणितको शिक्षकमा चाहिँ उसको चाहिँ नि तपाईँहरूलाई त्यहाँ सोध्न सक्छ है, त्यहाँनिर चाहिँ तपाईँहरूलाई सोधिदिन सक्छ। त्यहाँनिर चाहिँ सर्कलको होइन, सर्कलको चाहिँ एरिया निकाल्दाखेरि चाहिँ पाएको मान अथवा चाहिँ उति 22 का अपन 7 हुन्छ भनेर कसरी शिक्षण गर्नुहुन्छ, पाइ आर स्क्वायर कसरी शिक्षण गर्नुहुन्छ है, यसरी सोध्न सक्छ है साथीहरू। यसरी विशेष ख्याल गर्नुहोला। तपाईँले आफ्नो विषयमा तपाईँहरू पोख्त हुनुहोला। आफूले लगेको मेजर विषयको बारेमा सानातिना कुराहरू है कसरी सिकाउनुहुन्छ भनेर सोध्नुहुन्छ, अथवा सूत्र के हो अथवा त्यसको विषय के हो भनेर सोध्नुहुन्छ। त्यो विषयमा जहाँबाट पनि सोध्न सक्नुहुनेछ है। नेपालीमा चाहिँ दन्ते ओष्ठे के हो होइन, ती अक्षरहरू तिनी खालका सोध्न सक्छ, सामान्य कुराहरू त्यहाँनिर सोधिन्छ है। त्यसैले गर्दा तपाईँहरू चाहिँ आफ्नो आफ्नो विषय नेपाली, अङ्ग्रेजी, अब विज्ञान विषयमा चाहिँ फुल फुल्ने बिरुवा नफुल्ने बिरुवाहरू कसरी सिकाउनुहुन्छ, विज्ञान विषयमा साइन्स पढेको भनेपछि यसरी खालका आफ्नो विषयमा तपाईँहरू पोख्त हुनुहोला। लास्टमा अन्तिममा तपाईँहरूको परिचयको अन्तिममा हुने भएको कारणले गर्दा प्रश्नहरू सोध्ने त्यहीँबाट सुरु हुन्छ। त्यसैले गर्दा तपाईँहरूले जता लिनुहुन्छ त्यहीँबाट सुरु हुने भएको कारणले गर्दा विशेष ख्याल गर्नुहोला। अब परिचय खण्ड सकेपछि नम्बर 2 मा आएको छ प्रश्न उत्तर खण्ड। ल अब प्रश्न उहाँहरूले सोध्ने, तपाईँहरूले उत्तर दिने खण्ड चाहिँ यहाँनिर सुरु हुन्छ। यसमा चाहिँ के गर्ने त भन्दाखेरि, अब के गर्ने त भन्दाखेरि जानेको प्रश्नको राम्रोसँग उत्तर दिने। अब जानेको जो छ त्यसको चाहिँ के गर्ने त राम्रोसँग उत्तर दिने, नआउने हो है साथीहरू, यो नआउने हो, यहाँनिर अलिकति उ रहेछ। नआउने प्रश्नको उत्तर, राम्रोसँग नआउने प्रश्नको उत्तरमा जाने जस्तो गरी जिद्दी है, जाने जस्तो गरेर के त जिद्दी नगर्ने है साथीहरू। यहाँ साथीहरू जति बेला होइन यो हुनसक्छ सर यही हो भनिदिने, त्यस्तो खालको जिद्दी गर्नु हुँदैन। तपाईँले प्रश्न जान्नुभएको छ त्यसको उत्तर दिनुहोस् है, उत्तर दिनुहोस्, जान्नुभएको छ त्यसको उत्तर दिनुहोस् है। त्यसपछि नजानेको उत्तरमा चाहिँ तपाईँहरू जिद्दी गर्ने नगर्नुहोस्, यही हो होइन यो हो भनेर यसरी चाहिँ जिद्दी गर्ने, जिद्दीपना देखाउने काम चाहिँ तपाईँहरूले कदापि नगर्नु होला। यो कुरा चाहिँ विशेष ख्याल गर्नुहोस् है, जिद्दी गर्ने काम गर्नुहुन्न। बरु मलाई आएन सर है, बरु मलाई के त आएन सर, म बरु यसलाई चाहिँ घरमा गएर अपडेट हुन्छु भन्ने, यसलाई मैले अलिकति पहिला पढेको थिएँ सर, अहिले मैले बिर्सिएँ, म अब फेरि पुनः चाहिँ के हुन्छु त अपडेट हुन्छु सर, मलाई अलिकति यो विषयमा चाहिँ जानकारी पहिला थियो सर, अलि बिर्सिएको छु सर, म फेरि गएर बरु यसलाई चाहिँ अपडेट हुन्छु, यसलाई म हेर्छु सर भनेर चाहिँ तपाईँहरूले भन्नुपर्ने हुन्छ। र त्यसै गरी जिद्दीपना गर्नु हुँदैन, धेरै जान्ने हुनु हुँदैन, यो कुरालाई तपाईँ विशेष ख्याल गर्नुहोस् है, यो कुरालाई तपाईँहरू विशेष ख्याल गर्नुहोस्, यो कुरामा तपाईँहरू विशेष ख्याल गर्नुहोस्। जस्तै कसैले तपाईँहरूको अगाडि जान्ने पल्ट्यो, धेरै कुरा गर्यो, ठुला कुरा गर्यो भने तपाईँले के भन्नुहुन्छ, ए यो मान्छे त ठुलो कुरा गर्छ है, यो मान्छे त ठुला कुरा गर्छ भन्नुहुन्छ। त्यसैले गर्दा ठिक मान्नुहुन्न, नम्बर त्यसरी पनि जान्छ साथीहरू। यो कुरालाई तपाईँहरूले धेरै ख्याल गर्नुहोला। जान्ने पल्टिनु हुँदैन, त्यहाँ जान्ने पल्टिनु हुँदैन, तपाईँहरू जान्ने हुनु हुँदैन धेरै, तपाईँहरू बढी जान्ने हुनुभयो भने तपाईँहरूलाई त्यहाँ नम्बर कम आउँछ, यो मान्छे जान्ने गर्दो रहेछ बढी, यसलाई चाहिँ जानेको छु भन्ने हुन्छ। त्यसैले आफूभन्दा बढी जान्ने मान्छे भयो भने कसैले पनि राम्रो मान्दैन। त्यसैले गर्दा साथीहरू धेरै जान्ने चाहिँ त्यहाँ नआउनु होला, अन्य ठाउँमा भए पनि त्यस्तो अवस्थामा तपाईँहरू धैर्य भएर बस्नुहोला। धेरै जान्ने यो होइन यो हो सर भनेर चाहिँ यसरी तपाईँहरू चाहिँ होइन सर त्यो त हुँदै होइन यो हो भनेर त्यसै जिद्दीपना नगर्नु होला, बरु मलाई आएन है भनेर चाहिँ भन्नु होला। धेरै जान्ने काम नगर्नु होला। प्रत्युत्तर यहाँनिर भनेको छ वाद विवाद पटक्कै नगर्ने है, सरल तरिकाले जवाब दिने। ल हेर्नुहोस्, वाद विवाद गर्ने न, तपाईँहरू वाद विवाद गर्ने होइन सर यो भनेको के हो सर भनेर उल्टै प्रश्न सोध्ने है, प्रतिवाद गर्ने, त्यहाँनिर उल्टै प्रश्न सोध्ने, त्यस्ता खालका चाहिँ काम गर्नुहुन्न। सरल तरिकाले जवाब दिनुहोस्, मजाले सरल तरिकाले जवाब दिनुहोस्। वाद विवाद गर्ने काम फिटिकै नगर्नुहोस्, त्यो गरेको चाहिँ उहाँहरूलाई मन पर्दैन अथवा कसैलाई नै मन पर्दैन। त्यहाँ धेरै जान्ने पल्टिनु पर्ने आवश्यकता छैन, तपाईँहरूलाई जे आउँछ त्यो भन्नुहोस्, वाद विवाद गर्नुपर्ने त्यहाँ आवश्यकता छैन। र अर्को यहाँनिर के भनेको छ भन्दाखेरि साथीहरू अब भित्र जाने पनि नजाने पनि अनुहारमा मुस्कान एकै किसिमको हुनुपर्ने, हँसिलो अनुहारमा प्रस्तुत हुने है, हाँसिलो मुद्रामा अथवा हाँसिलो अनुहारमा तपाईँहरू प्रस्तुत हुने। जानेकोमा पनि ठिक छ हाँसेरै दिनुहोस्, नजानेको कुरामा पनि हाँसेरै दिनुहोस्। टाउकोमा चाहिँ अनुहारमा चाँदोमा चाहिँ त्यस्तो खालको नन भर्बल भन्छ नि त्यसलाई, नन भर्बल त्यस्तो खालको चाहिँ तपाईँहरूले चाहिँ सबलीकरण त्यहाँ देखाउनु पर्दैन। तपाईँहरूले चाहिँ के गर्ने त भन्दाखेरि हँसिलो मुद्रामा चाहिँ जाने पनि नजाने पनि आएन सर फेरि हेर्छु भन्ने हँसिलो मुद्रामा तपाईँहरू प्रस्तुत हुने, त्यस्तो खालको चाहिँ हुनु हुँदैन है। हँसिलो हुनु पर्यो, एउटै अनुहारमा मुस्कान चाहिँ हुनुपर्छ। अर्को के आयो भन्दाखेरि जवाब दिँदा सबैतिर हेरेर दिने है, आत्तिने, एकैतिर हेरिने, हेरिरहने, एउटैतिर जसले सोधेको उतैतिर हेर्नु हुँदैन। यो अर्को एकजना जसले सोध्नु भएको छ उहाँतिर मात्रै हेरिराख्नु पर्दैन, अन्य सरहरूतिर पनि हेर्नुपर्ने हुन्छ। यसरी हेर्दै टाउको घुमाउँदै तपाईँहरूले चाहिँ सबैतिर हेरेर उत्तर दिनुहोला। सबैले तपाईँहरूलाई चाहिँ वाच गरिरहेका हुन्छन्। र हात टाउकोमा राख्ने, कनाउने है, यसरी कनाउने, आएन भन्ने कनाउने, हात टाउकोमा राख्ने, तलमाथि हेर्ने, यताउता तलमाथि हेर्ने, उँधो हेर्ने, ए आएन भन्ने सोध्छु भनेर माथि आकाशतिर हेर्ने, आकाश भन्नाले अब माथि उता चाहिँ माथितिर हेर्ने, उता भित्तातिर हेर्ने, फोटा हेर्ने, त्यस्तो खालको चाहिँ गर्नु हुँदैन। यताउता हेर्ने, सोच्ने, त्यस्ता खालका काम तपाईँहरू गतिविधि फिटिकै पनि नगर्नुहोस्। हात तल मजाले कुर्सीमा राख्नुहोस्, तल तपाईँहरूको चाहिँ कुर्सीमा टक्क राख्नुहोस्, त्यसरी मजाले अगाडि हेरेर सबैलाई हेरेर यसरी जवाब दिनुहोस् है। त्यसरी हात चलाउने हावभाव धेरै चाहिँ नगर्नुहोला, यसरी चाहिँ हुन्छ। अब अन्तिम खण्ड के छ भन्दाखेरि अन्तर्वार्ताको अन्तिम खण्ड रहेको छ। अन्त्यमा है, अन्त्यमा तपाईँको ल ठिक छ, तपाईँको अन्तर्वार्ता सकिएको छ, अब तपाईँहरू चाहिँ के गर्ने त, तपाईँ अब चाहिँ जान सक्नुहुन्छ भन्नुहुन्छ उहाँहरूले। भनिसकेपछि अन्त्यमा हस् धन्यवाद, फेरि पनि सम्पूर्णमा नमस्कार है, फेरि पनि सम्पूर्णमा नमस्कार धन्यवाद भन्ने भनेर निस्किने है। निस्किने र ढोका बन्द गरिदिने। कतिपय निस्किने ढोका बन्द नगर्ने अथवा ढोका बन्द गर्दा घ्याच चाहिँ तपाईँ चाहिँ अलिकति ठुलो आवाज आउने गरेर बन्द गर्ने हुन्छ, त्यस्तो नगर्नु होला। संयम भएर है, संयम भएर चाहिँ तपाईँहरूले हस्त धन्यवाद सम्पूर्णमा फेरि पनि नमस्कार भन्ने, त्यसपछि चाहिँ ढोका बिस्तारै तपाईँहरू चाहिँ बन्द गर्ने गरिदिने। र बाहिर आएर अब तपाईँहरू बाहिर आउने बित्तिकै हतार हतारमा तपाईँ चाहिँ हिँडिने हुन्छ, कतिपय साथीहरू बाहिर आइसक्नुहुन्छ, तर त्यो कोठाको बाहिर तपाईँहरू मैले अघि नै भनेको छु त्यहाँ एक दुईजना मान्छे बस्नुभएको हुन्छ सरहरू, उहाँहरूलाई हामीले सक्कली डकुमेन्ट दिएका हुन्छौँ, त्यहीँ रुजु गर्नुहुन्छ उहाँहरूले है। त्यसैले गर्दा तपाईँहरूले चाहिँ के गर्नुपर्छ भने त्यो सक्कली डकुमेन्टहरू आफै त्यहाँ रुजु गरेर आफ्नो चाहिँ फाइलमा राखेर मजाले आफ्नो डकुमेन्ट हुन् कि होइनन् त्यहाँनिर हेरेर सबै कुरा ख्याल गर्नुहोला, नत्र डकुमेन्ट हराउन सक्छ है। ख्याल गरेर तपाईँहरूले चाहिँ क्लियर ब्यागमा राखेर त्यसपछि बल्ल तपाईँ चाहिँ त्यहाँबाट त्यो हलबाट चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि बाहिर निस्कनुहुन्छ र तपाईँको अन्तर्वार्ता के हुन्छ त सक्सेस हुन्छ। तपाईँहरूले अरूभन्दा उत्कृष्ट अन्तर्वार्ता भित्र चाहिँ पढ्नुहुन्छ। अब यहाँनिर के आयो भन्दाखेरि अब तपाईँहरूले त्यसमा अध्ययन गर्ने विषयवस्तु मैले यहाँनिर राखिदिएको छु। के पढ्ने त सर भन्दाखेरि तपाईँको अब हामीले के अध्ययन गर्ने त, हामीले राम्रो चाहिँ नि अङ्क ल्याउनको लागि अन्तर्वार्तामा है सोधेका जवाफहरू फटाफट भन्नको लागि चाहिँ अब हामीले के पढ्दा राम्रो होला, अध्ययन चाहिँ के गर्ने होला भन्ने धेरै साथीहरू तपाईँ चाहिँ अलमलमा परेको मैले देखेको छु है। यो स्थिति मलाई पनि आएको थियो। त्यसैले सम्पूर्ण साथीहरू अब अध्ययन गर्नुपर्ने विषयवस्तु के हुन् त भन्दाखेरि नम्बर 1 मा हेर्नुहोस् है साथीहरू, अध्ययन गर्नुपर्ने विषयवस्तुहरू आफूले पास गरेको मेजर विषयमा ज्ञान हुनुपर्छ तपाईँहरूलाई। मैले अघि भनिसकेको छु, तपाईँहरूले नेपाली विषयमा चाहिँ नि +2 पास गर्नुभएको छ, नेपालीमा पोख्त हुनुपर्छ। तपाईँहरूले नेपालीका सामान्य कुराहरू जानेको हुनुपर्छ है, नेपालीका 11-12 का कुरा होइन, फेरि सामान्य तलका नेपालीका कुरा जानेको हुनुपर्छ। तपाईँहरूले कसरी शिक्षण गर्ने है, कसरी पढाउने त्यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि अर्को आयो कति पनि चाहिँ नि यहाँनिर है, यो मैले यहाँनिर चाहिँ कति पनि नपढ्ने भन्नाले यहाँनिर के के नपढ्ने भन्दाखेरि यहाँनिर छुटेको रहेछ साथीहरू, यसको लागि चाहिँ म क्षमा चाहन्छु। कति पनि नपढ्ने भन्नाले के त जीके, हेर्नुहोस् है साथीहरू, जीके नपढ्ने, जीके तपाईँहरू पढ्दै नपढ्नुहोस्, जीके को केही काम छैन यहाँनिर। जीके तपाईँहरूलाई एक पनि सोध्दैन, जीके नपढ्नुहोस्, जीके नपढ्नुहोस् है, जीके नपढ्नुहोस्। त्यसपछि कम्प्युटर नपढ्नुहोस्, कम्प्युटर नपढ्नुहोस् है, यहाँनिर चाहिँ के नपढ्नुहोस् त जीके नपढ्नुहोस्, त्यसपछि कम्प्युटर पनि नपढ्नुहोस्। यो दुईवटा कुरा पढ्दै नपढ्नुहोस् तपाईँहरू, कम्प्युटर पनि नपढ्नुहोस् है साथीहरू, कम्प्युटर पनि नपढ्नुहोस्, जीके कम्प्युटर यो पढ्दै नपढ्नुहोस् तपाईँहरू, यो यिनी कुराहरू पढ्दै नपढ्नुहोस् भनिसकेँ मैले। नपढ्ने कुरा के रहेछ, जीके नपढ्नुहोस् कति पनि, कम्प्युटर पनि नपढ्नुहोस् है। अब पढ्ने के माथि भनिसकेँ मैले, आफ्नो विषयमा पोख्त हुनुहोस् है, सानातिना कुराहरूलाई ख्याल गर्नुहोस्। त्यसपछि शिक्षाखण्ड, शिक्षाखण्ड सबै अलिअलि हेर्नुपर्छ, शिक्षाखण्ड सबै हेर्नुहोस्, जस्तै मूल्याङ्कन, शिक्षण विधि है, कार्यमूलक अनुसन्धान है, त्यसपछि शिक्षकको पेसागत विकास के हो, तालिम के हो, शिक्षकका तालिमका कुराहरू है। त्यसपछि गएर तपाईँ चाहिँ नि शैक्षणिक योजनाहरूका विषयमा तपाईँहरूले पढ्नुपर्ने हुन्छ। शिक्षा सम्बन्धी जति पनि छन् तिनी पढ्नुहोस् तपाईँहरूले, शिक्षा सम्बन्धी जति पनि छन् तिनी सबै कुराहरू चाहिँ तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ है। त्यसपछि कक्षा कोठा व्यवस्थापनका कुरा, विविधता व्यवस्थापनको कुरा, त्यो सबै मैले भनिसकेँ। शिक्षा सम्बन्धी सबै पढ्नुहोस्। त्यसपछि अलिअलि जानेको हुनुपर्छ, सबैमा अलिअलि जानेको हुनैपर्छ, तपाईँहरूले त्यो कुरा चाहिँ जानेकै हुनुपर्छ, त्यहाँबाट प्रश्नहरू चाहिँ आउँछ। पाठ्यक्रम सम्बन्धी त्यो सबै पढ्नुहोस्। अब अर्को के आयो, शिक्षा ऐन नियमावली पढ्नुहोस् है। शिक्षा ऐन 2028 को बारेमा पढ्नुहोस्, शिक्षा नियमावली तपाईँको 2059 को बारेमा पढ्नुहोस्, शिक्षक सेवा आयोग नियमावली 2057 को बारेमा पढ्नुहोस्, यिनी कुरा पढ्नुहोस्। त्यसपछि नेपालको संविधान पढ्नुहोस्, नेपालको संविधानको चाहिँ मौलिक हकमा जो व्यवस्था छ त्यो पढ्नुहोस्, अरू पढ्नु पर्दैन। मौलिक हकमा शिक्षा सम्बन्धी व्यवस्था पढ्नुहोस्, त्यो पाँचैवटा पनि सोधेको छ त्यहाँ अन्तर्वार्तामा, त्यो पनि सोधिने गरिन्छ। पाँचवटा धारा 31 मा उपधारा 1 मा के छ, 2 मा के छ, 3 मा के छ, त्यो चाहिँ कण्ठै गरेर जानुहोस् तपाईँहरू है। त्यसपछि गएर नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा चाहिँ शिक्षा सम्बन्धी व्यवस्था के छ, दलितको हकमा के छ शिक्षा सम्बन्धी, मैले अस्तिको त्यो भिडियो बनाएको छु, त्यसमा तपाईँहरूले हेरेर अध्ययन गर्नुहोला है। त्यसपछि स्थानीय सरकार सञ्चालन ऐन सम्बन्धी शिक्षा सम्बन्धी व्यवस्था जो छ है, त्यो कुरालाई चाहिँ तपाईँहरूले एकदमै पढ्नुहोला। तपाईँहरूले चाहिँ स्थानीय सरकारको चाहिँ अधिकारभित्र के के परेको छ है, तिनीहरू के के हुन् तिनीहरू पढ्नुहोस्, वडालाई के छ होइन अधिकारहरू, त्यो चाहिँ तपाईँहरूले पढ्नुहुनेछ भन्ने मलाई आशा छ। यो कुरा चाहिँ पढ्नुहोला। त्यसपछि अर्को के आयो त भन्दाखेरि अन्तिममा रहेको छ समसामयिक गतिविधि है। समसामयिक गतिविधि पनि हेर्नुहोला। कम्तीमा एक हप्ता अगाडिदेखिका, एक हप्ता अगाडिदेखिका जो चाहिँ मुख्यतया शिक्षा सम्बन्धी केही छन् तिनीहरू गर्नुहोला। त्यस्तो मुख्य शिक्षा सम्बन्धी नभए पनि अन्य जहाँ जुनसुकै कुराहरू होला नि त्यो एक हप्ता अगाडिका करेन्ट अफेयर्स चाहिँ तपाईँहरू त्यसमा अपडेट हुनै होला है भन्दै अब चाहिँ तपाईँहरूलाई यो चाहिँ नि अन्तर्वार्ता सम्बन्धीको है यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र कमेन्ट गर्न नभुल्नुहोला र मेरो यो युट्युब च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब भने गर्न नछुटाउनु होला र बेल आइकन पनि थिच्न नछुटाउनु होला। यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि म तपाईँहरूलाई चाहिँ नि यो युट्युब च्यानलमा राख्नेछु भन्दै आजको यस अन्तर्वार्ता आफ्नो अन्तर्वार्तालाई सफल बनाउने भिडियो यहाँनिर छोड्दै म तपाईँहरू माझमा बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।